झरिसक्यो। हजुर हो र, फोटो मात्रै एउटा फोटो खिच्छु नि त। फर्केको यो हाम्रो लाइन हो। यस्तो लाइन 5वटा छ होइन, तिलङ्गाबाट दुईटा। जय। हेलो साथीहरू नमस्कार, म राजकृष्ण मत आज पनि अर्को नयाँ भिडियो लिएर आएको छु। सो आज चाहिँ आर्मी डे पनि हो अनि अर्को कुरो शिवरात्रि, महाशिवरात्रि पनि पशुपति पनि जाँदैछु। अनि भ्याएछु भने आर्मी डे प्यारा जम्प भएको चाहिँ म भिडियोमा देखाउने छु, हेर्दै। अगाडिको लाइन, पछाडिको लाइन, अब यो लाइन कहाँ छ कहाँ, लाइनै चल्दैन त यार। यतातिर ढाँसा ढुस्सा गरेर छिर्न चाहिँ छिर्यो होइन साथीहरू होइन। फाइनली लाइनमा चाहिँ आइपुग्यो हामी। एयरपोर्टबाट लाइन रहेछ, लाइन बस्ने ठाउँमा चाहिँ आइपुग्यो। ल अब यो कति बेला पुगिन्छ भन्ने कुरो पत्ता छैन। ल हेर्नुहोस्, शिवरात्रिको भिड अहिले यति बिहानै यस्तो छ, 7 बजेको छैन। अवस्था। कहाँ चाहिँ पुगेको छ त यो लाइन त? सिनामङ्गलैदेखि छ कि क्या हो? गाइस, पशुपति हिँडेको लाइनमा बस्नुपर्ने अरे कि एयरपोर्टबाट छ हौ लाइन यार। अनि एयरपोर्टबाट रहेछ लाइन चाहिँ। यति बिहानै आउँदा पनि अब गएको गएकै छ। ल हेर्नु त, लाइन एयरपोर्टसम्म छ है। Oh my God. पशुपतिको पार्किङ क्षेत्र चाहिँ यहाँ छ। पुरै इन्डियन गाडीहरूले भरिएको छ। तल कति छ कति पार्किङ। साथीहरू 3 घन्टा लाइन बसेपछि बल्ल यो छिर्ने ठाउँमा आइपुग्यो है हामी। छिर्ने ठाउँमा आइपुग्यो 3 घन्टा लाइन बसेपछि होइन भाइ, होइन 3 घन्टा लाइन बसेपछि छिर्ने ठाउँमा आयो है। ल 3 घन्टा लाइन बसेपछि छिर्ने ठाउँमा आइपुग्यो। अब यहाँ चाहिँ गेट बन्द रहेछ, फेरि छिर्न पाइने हो कि नपाइने हो यार? गेट बन्द छ त यार। ल गेट बन्द छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक व्यवहार गरौँ, सभ्य नागरिकको परिचय दिउँ। सुरक्षित उपत्यकाका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ। धन्यवाद। सुरक्षा सेवाको लागि सहयोगमा कल गर्नुहोस्। जिल्ला प्रहरी परिसर काठमाडौँ। चाडपर्वको बहानामा लागु औषध सेवन नगरौँ। सुरक्षित उपत्यकाका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ। ल गाइज यहाँ चाहिँ हनुमन्तेले
घिचिरहेछ।
फुटाउन जस्तो गर्छ त यार। लास्टै डर लाग्यो। यसको त नाक साक फुटेर बुढो भएछ, बुढो भएछ यो चाहिँ लास्टै
ठक्करमा लाग्यो होला, लडाइँमा भिडन्तमा पऱ्यो कि हो,
होला। यो चाहिँ पुरै भिडन्तमा परेछ बच्चा मरो।
भिडन्तमा परेको छ।
हेर यहाँ दुईटा बच्चा लिएर हिँड्दैछ एउटा। जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान। ओह हेर उत्तानो टाङ लागि कान्छीले उहाँ चिलाएछ जिउ। ल अर्को आयो, राजा आयो, राजा राजा आयो, राजा बजाइदेऊ न बाजा, वा वा। ल कस्तो खालको यो चैते बाँदर रहेछ हौ यो, अहिले आएर फुत्तै लगिदियो भने छैन। अर्को उहाँ बसिरहेछ ऊ, हेर्नु त उहाँ। ल ल ल यसले कहाँ के देखो, यसले हान्ला जस्तो गर। पुरा पोजिसनमा जाँदैछ नि, पुरा पोजिसनमा गइरहेको त यो त होइन कान्छी? ओ ठुला कान्छा, ठुला कान्छा यता हेर त एकचोटि। ओ ठुला कान्छा यता हेर्न, यता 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 यता। यो ठुला कान्छा यार। आमा छोरीले हानिराखेका छन् यहाँ चामल, आमा छोरीले फुत्तै आएर अहिले। साथीहरू 5 घन्टा लाइन बस्दा पनि कहिले आइपुगेन, लाइन छोडेर हिँडेको। अब हामी चाहिँ यसो घुमेर फर्किनु पऱ्यो भने आज सेना दिवस, आर्मी डे, त्यो पनि हेर्न भ्याइन्छ कि भनेर छिटो छिटो जाम भनेको। भित्र बसेर दर्शन गर्न चाहिँ नपाइला जस्तो छ। अझै कहाँ हो कहाँ पछाडि। अनि हे नि यो यसो बाहिर बाहिर घुमौँ आम भन्ने सोचले चाहिँ अब लाइन साइन छोडेर हिँडियो। 5वटा लाइन छन् यस्तो लाइन, कता कता छ कता कता। अब ए साह्रै राम्रो राम्रो फोटो खिच्नु। हजुर हो र, फोटो मात्रै एउटा फोटो खिच्छु नि त। 3 घन्टा लाइन बस्दा पनि कहिले पाइएन। अब यहाँ आएर हेर्ने, भिडियो खिच्ने, जाने गाइज होइन। यो मान्छे कतै साध्यै छैन। अब यो कहिले अनि कताबाट छिरेर चाहिँ जाने होला त ल, होइन? ल हेर्नुहोस्, आमामामामा मान्छेको बजार।
के फुलतारी भित्र भाग्यो। हेलो।
अब उता जान सक्ने अवस्था छैन।
यहाँ त फुटबलहरू हेर्नु स्विच अफ भएको छ।
हेर्ने है, सकिएन हौ साथीहरू। उताबाट आएको लाइनमा कहाँ छ कहाँ लाइन छोडेर आएको यस्तो छ है साथीहरू होइन। लाइन बसी बस्दा बस्दा गरियो, पर परैबाट अनुहार देखाइयो अनि अब फर्केको। यो हाम्रो लाइन हो, यस्तो लाइन 5वटा छ होइन। तिलङ्गाबाट दुईवटा, जय बागेश्वरीबाट दुईवटा, अनि मुख्य गेटबाट गौशाला चोकबाट एउटा। यो कहिले हो कहिले भनेर नसकिने भयो। आर्मी डेको हेलिकप्टर उडिरहेछ। अब आर्मी प्रोग्राम हेर्न हिँडेको। प्रोग्राम ल ट्याक्क लगाएर होइन। आज अब शिवरात्रिको दिनमा पशुपतिको दर्शनै गरियो। ट्याक्कै हाम्रो टोली ल तपाईँहरू जानु ल, हामी चाहिँ फर्केको। 5वटा लाइन रहेछ, त्यहाँ पुगेपछि थाहा हुन्छ। 2 बज्छ,
दुईभन्दा बढी बज्छ, कम बज्छ।
2 बज्छ। 5वटा लाइन छ होइन। ऊ त्यहाँ त त्यो चोकमा त नि मान्छे निस्सासिएर मर्ला जस्तो हेरेर आएर लाइन बस्ने भनेर गएको म। हजुर यत्रो बेर लाइन बस्यो। अनि अब त्यहाँ हो लाइन, उयो भाइ दुईवटा भाइहरू भट्टामा। अनि यो कहिले जानु दर्शन गरेर फर्किन्छ 4 बज्छ। भयो भोलि आउने हो गाइज। लाग्यो हेर्नु है गाइज, माथि प्याराजम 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 माथि छ।
हेलिकप्टरको माथि प्लेनमा झर्छ क्या,
उता चोभारको डाँडापट्टिबाट छोडिदिन्छ क्या।
प्यारासुटमा हिँड्ने हो।
प्यारासुट
प्यारासुटमा
पुतली जस्तो देखिँदैछ, उहाँ झर्छ अहिले।
यो छ यो माथिको।
उडाएकै भएन।
ऊ उहाँ ऊ त्यो छतबाट हेर्दा चाहिँ राम्रो देखिन्छ, ऊ त धरहरामा चढेर हेरेको भएदेखि सबै देखिन्छ।
त्यो त सिधै झरेछ है त्यो त।
यो शान्ति सेनामा लानेहरू, शान्ति सेनामा त्यही गाडी लान्छ।
यो झिन्ड्याको के त सर
हजुर,
जो छ नि यो बिचको गाडीमा यो सिंहनाथ भन्ने।
सिंहनाथ गढ, गढको नाम।
हजुर।
अगाडिको युद्ध भैरवको आर्मी बम डिस्पोजल, बमहरू चाहिँ निष्क्रिय गर्ने।
खरबौँको गाडीहरू
खरबङको गाडी छ है,
खरबौँ नि होइन, खरबौँको छ क्या।
कुनै हरियो कि उतापट्टिको पनि?
यो जम्मै आर्मीको गाडीहरू
ऊ ऊ माथि राखेको सेतो गाडीहरू छ नि, त्यो गाडीहरू
त्यो आर्मीको त्यो जिपहरू चढ्ने गाडीहरू हुन् क्या ती सबै
होइन, त्यो सेतो
क्रुजरहरू
गाडीहरू सबै भिआइपीको हो। कसको भने तपाईँको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूको हो।
भिआइपीहरूको।
अनि यो
यस्तो यस्तो छ क्या।
अब यिनीहरू ऊ त्यो चाहिँ महँगै पर्छ। ऊ माथिको त सेतो गाडीहरू एउटा आउने र यो चाहिँ तिनवटा आउँछ फेरि।
सबै आर्मीको यो गाडीहरू।
यो हरियो जति सबै आर्मीको हो। उता यो हरियो र सेतो यता कुदिराखेको यता राखेको सबै।
यो पनि
ऊ माथि माथिको चाहिँ नेपालका टाउकेहरूको, मन्त्री प्रधानमन्त्रीको, अनि अमेरिकाको युएसएआइडीको पैसाले किनेको हो त्यो।
त्यो त सिधै झरेछ है त्यो त।
झऱ्यो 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 झऱ्यो, एकजना उ तल झरिसक्यो।
त्यो त आइपुगिहाल्यो लु, त्यो सिधै झर्छ अब।
गाई झरिसक्यो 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 झरिसक्यो।
फर्स्ट भयो यो। यो फर्स्ट भयो।
त्यो फर्स्ट हुँदैन,
यो त झऱ्यो फर्स्टमा हो।
पहिलो झर्ने फर्स्टमा हुँदैन।
हो र?
त्यहाँ चिन्ह लगाएको हुन्छ, त्यो चिन्हमा जो झर्छ नि त्यो फर्स्ट हुन्छ।
उतै अगाडि गइसक्यो त त्यो।
उहाँ अगाडि भिआइपीहरूको अगाडि खस्छ नि त।
अगाडि गइसक्यो, त्यही झर्छ।
ल एकजना ल्यान्ड भयो,
ऊ अर्को आयो, लाइनै आइरहेछ नि।
आयो लाइन आयो। अब चाहिँ सबै लाइनै आयो। ल यिनीहरू को अगाडि को पछाडि उहीँबाट भने हुन्छ क्या, को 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 जमिनमा पहिले टेक्ने भनेर चाहिँ होइन।
होइन, पहिले झर्ने।
त्यहाँ यस्तो गोलो घेरा हुन्छ झर्ने ठाउँमा, त्यो घेराभित्र झन्डा हुन्छ, त्यो त्यहाँ झर्नुपर्छ।
त्यहाँ झर्ने। ए
अनि चाहिँ को झर्छ त्यो चाहिँ फर्स्ट हुन्छ, पुरस्कार पाउँछ,
कति राखेको छ सर पुरस्कार
प्रमोसन पनि हुन्छ,
ए
पुरस्कार धेरै हुन्छ, 1 लाख 1.5 लाख। ल गुटुङटुङ झर,
ज्यान पनि त जोखिम हुन्छ नि, जोखिम पनि छ नि त।
जोखिम हुन्छ नि।
अझै माथि रहेछ थुप्रो,
11 जना हुन्छ क्या जम्मा।
हो र?
आयो आयो आइदिउँ।
माथि अझै तिन।
यो यहाँ छौँ, यहाँ यो यताको 1500 रहेछ, यो यतालाई हाम्रो यो बाहिरबाट गेट बाहिर थियो।
झऱ्यो। ल 4 5 5जना झरिसक्यो।
यसलाई कन्ट्रोल आफैले गर्नुपर्ने रहेछ है,
सबै कन्ट्रोल आफैले गर्ने हो।
कता लाने भनेर सबै आफैले गर्नुपर्ने।
सबै। ल यो पनि झऱ्यो,
पनि झऱ्यो, अर्को अब झर्छ,
अर्को आयो है गाइज। पुतली जस्तो हेर्नुहोस् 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 है साथीहरू, हेर्नुहोस् हेरे।
अरू सबै झरिसकेको छ।
ल यो उता झर्ने 9 नम्बरको हो, अहिले झर्दै गरेको।
क्या आनन्द आउँछ होला है, मजा आउँछ होला है माथिबाट झर्दा।
ए 4000 फिटबाट हाम फाल्दा म त सातो पुत्लो गएको अनि छोडेको मैले।
हो र?
ट्रेनिङै,
तपाईँले पनि गरेको थियो पहिले?
म आर्मी नै हो नि,
ए
त्यही भएर त भन्दैछु।
पहिले झर्दा चाहिँ गाह्रो हुन्छ।
4000बाट झारो अनि पछाडि 22,000 फिटबाट झर्दाखेरि नझरेको।
डर लाग्यो है।
अनि निकाल्थ्यो तालिमबाट,
बाइचान्स प्यारासुट खुलेन भने त गाह्रो हुन्छ है, मर्छ नि।
मरो।
त्यो कस्तो बिचमा झरेपछि भोक्कै खुल्छ हो।
यस्तो हुन्छ यो खुल्ने होइन, जति तल आफू झरो नि, जति तल झरेर प्यारासुट खोलो आफूले खोल्ने हो क्या, हाम फालो आफूले खोल्ने हो।
आफै खोल्ने।
बटन थिच्ने हो, बटनमा समातिराखेको हुन्छ यसरी, अनि यसो गर्ने बित्तिकै भ्याट खोल्छ छाता। उयो हाम फाल्ने पहिले त ढुङ्गो खसे जस्तो खस्ने हो क्या।
पहिले एकदमै आफैले खोल्ने। ज्यान जोखिम पनि हुन्छ।
झरो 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 झरो, लास्ट यो झरेको लास्ट हो। ल झरिसक्यो।
सबै झरिसक्यो है।